अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कटः शङ्ख षष्ठौ नागा प्रकीर्तिताः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नागपञ्चमी पूजा विधि सम्पूर्ण जानकारी तथा पवित्र व्रतकथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी सनातन धर्मावलम्बीहरूको एउटा पवित्र चाडमध्येको एक पवित्र दिनहरूमध्येको एक नागपञ्चमीको आगमन भएको छ। आजको यस श्रृङ्खलामा हामीले नागपञ्चमीको दिनमा कसरी नाग देवताको पूजा गर्ने, स्थानमा पूजन गर्दै गर्दा, छुट्टै स्थापना गरेर पूजन गर्दै गर्दा अथवा घरका ढोकाहरूका समीपमा पूजा गर्दै गर्दा कसरी पूजन गर्ने, त्यसमा के के सामग्रीहरू अर्पण गरेर नाग देवतालाई प्रसन्न गराउने, आजका दिनमा कस्ता कस्ता कुराहरू, कस्ता कस्ता कर्महरू गर्नु हुँदैन, कस्ता कर्महरू गर्नुपर्छ, त्यस्तै गरेर नागपञ्चमी सम्बन्धी पौराणिक महिमा भएको कथा के रहेको छ त्यो सम्पूर्ण आजको यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको यो श्रृङ्खलालाई पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल श्रावण महिनाको 13 गते यो मङ्गलबारको दिन रहेको छ। तदनुसार ईसवीय संवत 2025 यो जुलाई महिनाको 29 तारिकका दिनमा नाग पञ्चमी पावन दिन परेको छ। दर्शक महानुभावहरू, आजको दिनमा हामीले भक्तिभावपूर्वक नाग देवताको आराधना गर्न गइराखेका छौँ। अब हामी पूजामा चाहिने सामग्रीहरूको बारेमा बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, आजको दिनमा हामीले कसरी नाग देवताको पूजन गर्दैछौँ त्यो अनुसार सामग्रीहरू पनि अलिकति फरक फरक आवश्यक पर्न सक्छ। हजुरहरूले यदि कुनै स्थानमा नित्य पूजा भइराख्ने त्यस्तो स्थान छ, हजुरहरूको घरको छुट्टै नागको थान छ, त्यो थानमा गएर पूजा गर्दै हुनुहुन्छ भने त्यहाँ गएर विधिवत रूपमा विभिन्न देवी देवताहरूको स्थापना गरेर, दियो कलश गणेशको स्थापना गरेर, नाग देवताको पनि स्थापना गरेर अथवा स्थापित मूर्तिमा विधिवत रूपमा पूजा गरेर अन्तिममा हवन इत्यादि कर्महरू पनि गर्नुपर्ने हुन्छ। कसैले घरमा पूजन गर्दै गर्दा पनि ढोकामा मात्र पूजा नगरेर एउटा केराको पात बिछ्याएर त्यो केराको पातमा विशेष गरेर पिठोका नाग नागिनी बनाएर अष्टनागलाई पनि सम्झेर त्यहाँ पनि दियो कलश गणेशको पूजा अर्चना गरेर त्यसपछि ती नाग देवताको विधिवत रूपमा सुरुदेखि अन्तिमसम्म चाहिने सम्पूर्ण सामग्रीहरूले पूजा गरेर पनि आराधना गर्न सक्दछौँ। त्यस्तै गरी हामी देश विदेशमा कहाँ कहाँ छौँ अथवा सबैका घरमा मन्त्र जान्ने व्यक्तिहरू हुँदैनौँ अथवा हाम्रोमा प्रचलन नै पनि ढोकामा सामान्य रूपमा पूजन गर्ने पनि हुन्छ। त्यस्तो ढोकामा पूजन गर्नका लागि हजुरहरूले विशेष गरेर अष्टनाग, आठवटा नाग भएको एउटा तस्बिर, नागको तस्बिर ल्याएर अनि त्यसपछि त्यहाँ वरिपरि गोबरका साना दुईवटा नागहरू बनाएर त्यसपछि नागलाई सजाउने कुराहरू पनि म अहिले बताउनेछु। ती कुराहरू कपाससहित राखेर पनि हामीले नाग देवताको आराधना गर्न सक्दछौँ। त्यस्तै गरेर भगवानलाई, नाग देवतालाई पूजा गर्नका लागि हजुरहरूलाई आवश्यक पर्ने सामग्रीहरूमा कर्मपात्रको जल आवश्यक पर्छ, जुन एउटा कचौरामा जौ, तिल, कुश, फुल, चन्दन, अक्षता इत्यादि राखेर जल भरेर हजुरले सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ अथवा भगवानलाई, नाग देवतालाई अर्पण गर्न पनि त्यो आवश्यक हुन्छ। त्यस्तै गरेर अर्घ तयार गर्न सक्नुहुन्छ, गाईको दुध, दही, त्यस्तै गरेर चन्दन, अक्षता, जौ, तिल, सग्लो फल इत्यादि राखेर। त्यस्तै गरेर शुद्ध जल तयार गर्न सक्नुहुन्छ नाग देवतालाई अर्पण गर्नका लागि। त्यस्तै गरेर नाग देवतालाई प्रिय लाग्ने भनेको एउटा कपास हो। त्यस्तै गरेर नाग देवतालाई हाम्रो शास्त्रले बताए अनुसार प्रिय लाग्ने भनेको विशेष गरेर सिन्दुर पनि भगवानका लागि प्रिय हुन्छ। त्यस्तै गरेर हामी दुध पनि चढाउने गर्छौँ नाग देवतालाई शास्त्र अनुसार। त्यस्तै गरेर हामीले नाग देवतालाई पिठोका रोटीहरू बनाएर, हजुरहरूको घरमा पनि सायद बनाउने गर्नुभएको छ होला, घिउमा पिठोका साना साना रोटीहरू बनाएर ती रोटी चढाउने पनि गरिन्छ। त्यस्तै गरेर शुद्ध खिर बनाएर पनि हामीले नाग देवतालाई अर्पण गर्न सक्छौँ। त्यस्तै गरेर पूजा घरमा हवन गर्न सम्भव हुन्छ भने अन्त्यमा 108 पटकसम्म नाग देवताकै नाममा हवन पनि गरिदिन सक्दछौँ। दर्शक महानुभावहरू, त्यस्तै गरेर चन्दन, अक्षता, जौतिल, फुलहरू, द्रव्य दक्षिणाहरू इत्यादि सामग्रीहरू पनि हजुरले नाग देवताका लागि तयार गर्न सक्नुहुन्छ। सेता ध्वजाहरू तयार गर्न सक्नुहुन्छ, अब काला ध्वजाहरू पनि तयार गर्न सक्नुहुन्छ। सेती नाग, काली नाग, जसरी जसरी हजुरहरूले पूजन गर्दै आउनुभएको छ, अरू हजुरका भक्तिभावपूर्वक पूजन गर्न सम्भव हुने सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन पूजा विधितर्फ नै प्रवेश गरौँ। सबैभन्दा पहिले बिहानको समयमा ब्रह्म मुहुर्तमा उठेर स्नान गरिसकेपछि पवित्र भएर शुद्ध वस्त्र धारण गरेर दैनिक रूपमा गर्ने पूजा कार्यहरू हजुरहरूले समापन गर्नुपर्ने हुन्छ। दैनिक रूपमा गर्ने पूजाहरू गरिसकेपछि हजुरले नाग देवताको पूजालाई प्रारम्भ गर्न सक्नुहुन्छ। नाग देवताको पूजन गर्दै गर्दा हजुरले अब स्थानमा भए स्थानको नजिक गएर, त्यस्तै गरेर घरमा कुनै पूजाको कोठामा हो भने त्यहाँनिर भन्दा सकेसम्म नाग देवताको पूजालाई चाहिँ बाहिर गर्ने गरिन्छ। त्यो भएर हजुरले बाहिरपट्टि नै गर्नु उत्तम हुन्छ। त्यस्तै गरेर त्यहाँ तयारी हुन सक्नुहुन्छ सबै सामग्रीसहित। यदि ढोकामा पूजा गर्दै हुनुहुन्छ भने हजुर ढोकाको अगाडि तयारी हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँ विशेष रूपले नाग देवताको जहाँ स्थापना गरे पनि पूजा गर्ने विधि बताइएको छ। हजुरले यदि ढोकामा गर्दै हुनुहुन्छ भने पनि यही विधि अनुसार गर्नुहोला, अन्यत्र स्थापना गरेर गर्दै हुनुहुन्छ भने पनि यही अनुसार गर्नुहोला। हजुरहरूले स्थानमा पूजन गर्दै हुनुहुन्छ भने पनि यो विधि अनुसार गर्न सक्नुहुन्छ, अथवा स्थानमा पूजा गर्दा र वर्षै पछि गर्दै हुनुहुन्छ भने अझ विशेष रूपले पूजन गर्नका लागि गुरुजनहरू राखेर पनि गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा राखिएको नम्बरमा सम्पर्क गरेर पनि विशेष मन्त्रहरूको श्रृङ्खला पनि हजुरले माग्न सक्नुहुन्छ। त्यो मन्त्रहरू पनि हामी हजुरहरूलाई प्रदान गर्ने प्रयास गर्नेछौँ। केही विशेष मन्त्रहरू यही श्रृङ्खलामा नै वाचन हुनेछन्। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन पूजा विधितर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, अब हजुरहरू पूजाका लागि तयार हुनुभएको छ। हजुर शुद्ध आसनमा बस्नुभएको छ, पवित्र वस्त्रहरू धारण गर्नुभएको छ। हजुरका अगाडि पूजा गर्ने सामग्रीहरू तयार भएका छन्। अगाडि नागको पनि हजुरले स्थापना गरिसक्नु भएको छ। पूर्वतर्फ दियो, कलश र गणेशको पनि स्थापना गरिसक्नु भएको छ। अथवा दियो कलश गणेशको स्थापना नगरिकन हजुरले भित्र पूजा गर्ने ठाउँमा दियो कलश गणेशको स्थापना भइसकेको छ। यहाँ नाग देवताको मात्रै पूजन गर्दैछु भन्ने सोच्नुहुन्छ भने पनि हजुरले एकपटक दियो कलश र गणेशलाई सम्झिन सक्नुहुन्छ। पूर्वतर्फ दायाँतर्फ हजुरले हजुरको हातको दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलशको स्थापना गरेर बीचमा हजुरले नाग नागिनीको स्थापना गर्न सक्नुहुन्छ, अथवा हजुरले थालीमा अष्टनागको स्थापना गर्न सक्नुहुन्छ। कतै 10वटा नागका स्वरूपहरूको स्थापना गर्ने प्रचलन पनि हुन्छ। यही अनुसार हजुरले स्थापना गरिसक्नु भएको छ। हजुरका अगाडि सङ्कल्प लिने जल पनि छ। यसरी हजुर नाग पञ्चमीको पूजाका लागि तयार हुनुहुन्छ। सुरुमा हजुरले सङ्कल्प लिन सक्नुहुन्छ। कतै कतै सङ्कल्प नलिकन पनि पूजा गर्ने प्रचलन समेत छ, तर शास्त्रीय रूपमा सङ्कल्प लिँदा केही बिग्रने भन्ने हुँदैन। हजुरले आफ्नो ठाउँको चलन अनुसार अब आजको दिनमा, यो पवित्र दिनमा, नाग पञ्चमीको दिनमा मैले जानी नजानी भगवान श्री नागदेवको नाग देवताको पूजा गर्दैछु। नाग देवता प्रसन्न भएर हामीलाई आयु आरोग्य इत्यादि दिनुहोला, हामीलाई कदापि सर्पको भय नहोस् इत्यादि भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले तयार गरेका नाग जो विशेष गरेर पिठोबाट बनाइएका हुनुहुन्छ, अगाडि मासका दानाले हजुरले उहाँका आँखा बनाइदिन सक्नुहुन्छ, कुशको हजुरले पुच्छर बनाइदिन सक्नुहुन्छ, अथवा कुशको मुख अथवा पुच्छर दुइटै बनाउने चलन छ। मुखतर्फ हजुरहरूले दुबो राखिदिनु भयो भने उत्तम हुन्छ। त्यस्तै गरेर हजुरले थोरै कपासहरू लगाइदिन सक्नुहुन्छ, थोरै सिन्दुरहरू पनि लगाइदिन सक्नुहुन्छ, अथवा अहिले पूजन गर्ने क्रममा हजुरले नागलाई ती कुराहरूले रङ्गाउन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हजुरहरूले तस्बिर पूजा गर्दै हुनुहुन्छ भने तस्बिरमा, हजुरले बनाएका मूर्तिहरूमा पूजन गर्दै हुनुहुन्छ भने मूर्तिमा, जे पनि प्रतिमा बनाउनु भएको छ त्यहाँ हजुरले जल लिएर छुनुपर्ने हुन्छ। विशेष गरेर उहाँहरूको प्राण प्रतिष्ठा गर्नका लागि। अब म आजको दिनमा नाग देवताको पूजा गर्नका लागि उहाँको यहाँ प्राण प्रतिष्ठा गर्दैछु, नाग देवता यहाँ आइदिनुहोला भनेर। विशेष गरेर सधैँ पूजा भइराख्ने स्थान हुन् भने प्राण प्रतिष्ठा गरिराख्नु पर्दैन, नयाँ ठाउँमा मात्रै पर्छ। त्यो बेलामा हातमा कुश जौ तिल लिएर हे नाग देवता हजुर यहाँ आएर बसिदिनुहोला, हाम्रो घरको रक्षा गरिदिनुहोला, हाम्रा परिवारको रक्षा गरिदिनुहोला, म हजुरको पूजा गर्दछु भनेर हजुरले त्यो जल त्यहाँनिर अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले नाग देवताहरूका नाम सम्झँदै अथवा नाग नागिनीलाई सम्झँदै अर्पण गर्ने कुराहरू निम्नानुसार रहेका छन्। सबैभन्दा पहिले आवाहन गर्नुपर्ने हुन्छ। आवाहनम समर्पयामी भनेर जल अथवा फूल अर्पण गरिदिन सक्नुहुन्छ। स्मरण रहोस्, यहाँनिर पूजन गर्दै गर्दा हजुरले 8वटा नागको पूजा गर्दै हुनुहुन्छ भने यही विधिले 8वटा नागलाई बोलाएर पूजन गर्न सक्नुहुन्छ, अथवा नाग र नागिनीको पूजा गर्दै हुनुहुन्छ भने अथवा यी दुवैको पूजा गर्दै हुनुहुन्छ, दुवै विधिले पूजा गर्दै हुनुहुन्छ भने पनि हजुरले हरेकलाई, जस्तो कि उदाहरणका लागि अनन्त नाम गरेका नाग छन् भने ओम अनन्ताय नमः, यसपछि अनन्तलाई आवाहनम समर्पयामी अनन्ताय नमः भन्दै हजुरले जल र फूल अर्पण गरिदिन सक्नुहुन्छ। यही विधि पछाडिका अन्य नागहरूलाई पनि लागू हुनेछ, त्यही भएर यो जानकारी लिइराख्नुहोला। त्यसै गरेर पाद्यम अर्घ्यम इत्यादि भनेर त्यसपछि ती नागहरूलाई नै हजुरले पूजन गर्नुपर्ने भएको कारणले गर्दा एउटै विधि यहाँ बताइनेछ, त्यसैले सबै नागलाई हजुरहरूले पूजा गर्नुहुनेछ। दर्शक महानुभावहरू, यो विधिको हजुरलाई जानकारी भइसकेपछि अब सबैभन्दा पहिले पूजन विधि सुरुवातबाटै प्रारम्भ गरौँ। हजुरले सङ्कल्प गरिसकेपछि सबैभन्दा पहिले हजुरले दियो, कलश र गणेशको अर्चना गर्नुपर्ने हुन्छ। दियोमा मेरो यो कर्मको साक्षी भइदिनुहोस् भगवान भन्दै आफूसँग भएका हरेक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः भन्दै हरेक सामग्री अर्पण गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्दै दियोलाई हरेक सामग्रीले पूजन गरेर त्यसपछि फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। कलशमा पनि सम्पूर्ण तीर्थहरू, तीर्थका अधिपति देवताहरू सबैलाई सम्झेर पवित्रताका लागि पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यस्तै कलशसित सम्बन्धित विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्न सम्भव हुन्छ भने उच्चारण गर्दै कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै हजुरले कलशको आराधना अर्चना गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। गणेशजीलाई पनि आजको पूजामा कुनै प्रकारका विघ्नहरू नआउन् भनेर हजुरले आफूसँग भएका हरेक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गंगणपतये नमः भन्दै सम्पूर्ण सामग्रीहरू अर्पण गरेर फुल फल दक्षिणा पनि अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरहरूले धूपबत्ती बालेर दियो कलश गणेशलाई देखाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरू नागको पूजाका लागि तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले अब विधिवत रूपमा पूजा अगाडि बढाउनुहुन्छ। नाग देवताको अघि नै भने जस्तै हजुरहरूले प्राण प्रतिष्ठा गरिसक्नु भएको छ, कतिले आवाहन पनि गरिसक्नु भएको छ नाग देवता आइदिनुहोस् भनेर। अब आवाहनको विधिबाट अगाडि बढ्दा पनि उत्तम हुन्छ। सबैभन्दा पहिले आवाहनम समर्पयामी ओम अनन्त नागाय नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले एकै पटकमा सम्पूर्ण नागहरूको नाम पनि लिन सक्नुहुन्छ, जस्तो कि अनन्ताय नमः, त्यस्तै गरेर वासुक्यै नमः, पद्मनागाय नमः, महापद्मनागाय नमः, तक्षक नागाय नमः, कुलीर नागाय नमः, कर्कोटक नागाय नमः, शङ्ख नागाय नमः। यसरी हजुरले सम्पूर्ण नागहरूलाई एकैचोटि आवाहन गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर नागाय नमः, ओम नागिन्यै नमः भनेर सम्पूर्ण नागहरूलाई एकैचोटि हजुरले आवाहन गर्न पनि सक्नुहुन्छ। हजुरलाई कति समय छ, हजुरले कसरी पूजन गर्न सक्नुहुन्छ त्यो अनुसार आवाहन गर्नुहोला। त्यसपछि आवाहन गरिसकेपछि हजुरहरूले सबैभन्दा पहिले उहाँहरूको पाउ धोइदिनका लागि, नाग देवताको पाउ धोइदिनका लागि भनेर शुद्ध जल अर्पण गर्न सक्नुहुन्छ। त्यसका लागि हजुरले थोरै जल त्यहाँनिर समर्पण गरिदिन पनि सक्नुहुन्छ। हजुरहरूसँग साना दुनाहरू छन् भने नाग देवताको अगाडि दुनामा राखिदिन पनि सक्नुहुन्छ र भन्न सक्नुहुन्छ पाद्यम समर्पयामी ओम श्री नागाय नमः, ओम नागिन्यै नमः अथवा ओम अनन्त नागाय नमः अथवा यस्तै गरेर सम्पूर्ण नागहरूको नाम हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले अर्घ्य तयार गर्नुभएको छ, अघि जुन दही इत्यादिबाट बनेको छ त्यो अर्घ्य पनि हजुरले नाग देवताको मूर्तिमा अथवा अगाडि बोहता राखेर बोहतामा अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री नागदेवाय नमः। अब त्यसै गरेर विभिन्न प्रकारका नाग नागिनी, अनन्त नागाय नमः लगायत सम्पूर्ण नागहरूको नाम पनि यहाँनिर उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम नागिन्यै नमः, ओम अनन्त नागाय नमः। त्यस्तै अन्य नागहरूको नाम सम्झेर पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले पञ्चामृत बनाउनु भएको हुन्छ, पञ्चामृत अर्पण गरिदिन सक्नुहुन्छ। पञ्चामृतम समर्पयामि ओम श्री नागदेवाय नमः भन्न सक्नुहुन्छ, ओम नागिनी देव्यै नमः भन्न सक्नुहुन्छ, ओम अनन्ताय नमः भन्दै अन्य आठवटा नागहरूको नाम पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः, ओम अनन्त नागाय नमः जस्तै अन्य नागहरूको नाम उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चन्दन चढाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः। त्यस्तै गरेर ओम अनन्त नागाय नमः जस्तै आठवटा नागहरूको नाम पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले सिन्दुर अर्पण गरिदिन सक्नुहुन्छ। हजुरले नयाँ बनाएका ती पिठोबाट बनेका अथवा भित्तामा बनाएका गोबरका नागहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि सिन्दुरले सजाइदिन सक्नुहुन्छ। सिन्दुरम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः, ओम श्री अनन्त नागाय नमः। यस्तै अन्य आठवटा नागहरूको नाम पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अबिर चूर्णहरू, केसरीहरू इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। अबिर चूर्णम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः। त्यस्तै गरेर ओम श्री अनन्त नागाय नमः। यस्तै अन्य नागहरूको नाम पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले अक्षताहरू अर्पण गर्न सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः, ओम अनन्त नागाय नमः। यस्तै अन्य नागहरूको नाम पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जौ तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवान समर्पयामि, तिलान समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः, ओम श्री अनन्त नागाय नमः। यस्तै अन्य नागहरूको नाम पनि हजुरले उच्चारण गर्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः। त्यस्तै गरेर ओम श्री अनन्त नागाय नमः। यस्तै अन्य विभिन्न प्रकारका हजुरले नागहरूको नाम सम्झेर पनि पूजा अर्चना गर्न सक्नुहुन्छ। त्यही नागिनीहरूको छुट्टै नाम जरत्कारु, जगतगौरी, मनसा, सिद्धा योगिनी, वैष्णवी, नागभगिनी, शैव, नागेश्वरी, जरत्कारु प्रिया, आस्तिक माता, विषहरा, महाज्ञानयुता जस्ता नाम भएका नागिनीहरूलाई पनि हजुरले यो समयमा पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि पूजन लगभग लगभग समापनतर्फ प्रवेश गर्दै गरेको हुन्छ। यो समयमा हजुरहरूको अब नागको अगाडि नजिकै धूपबत्ती बालेर पूजन गर्ने प्रचलन कुनै क्षेत्रमा रहेको छैन, कहीँ कहीँ अलिकति पर लगेर गर्ने गरिन्छ। यदि हजुरहरूकोमा गर्ने प्रचलन छ भने थोरै जहाँनिर पूजन भइरहेको छ त्योभन्दा थोरै पर लगेर धूपबत्ती बालेर नागका लागि समर्पण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सेतो ध्वजाहरू छ भने सेतो ध्वजाहरू नाग भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। जनै सुपारीहरू अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि विशेष नैवेद्यहरू हजुरले नाग देवताको प्रसन्नताका लागि चढाउनु पर्ने हुन्छ। हजुरले नाग देवतालाई पयस्नानम समर्पयामि भनेर दुधको धारा लगाइदिएर हजुरले तयार गरेका लाभाहरू नाग देवतालाई समर्पण गरिदिन सक्नुहुन्छ। हजुरले तयार गरेका जुन रोटीहरू छन् ती नाग देवतालाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले तयार गरेको खीर इत्यादि पवित्र वस्तु छ भने पनि हजुरले नाग देवतालाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः, ओम श्री अनन्त नागाय नमः भनेर हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि द्रव्य दक्षिणाहरू अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि ओम श्री नागदेवाय नमः, ओम श्री नागिनी देव्यै नमः। त्यस्तै गरेर ओम श्री अनन्त नागाय नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजन गरिसकेपछि नागदेवताको पूजा लगभग सुन्दर ढङ्गले समापनतर्फ गइराखेको हुन्छ। दर्शक महानुभावहरू, यसरी नै पूजन गर्दै गर्दा अघि अनन्त नागाय नमः भनेको ठाउँमा अन्य अन्य नागहरूलाई पनि पूजन गर्दै गर्दा ओम वासुकी नागाय नमः, ओम पद्मनागाय नमः, ओम महापद्मनागाय नमः, ओम तक्षक नागाय नमः, ओम कुलीर नागाय नमः, ओम कर्कोटक नागाय नमः, ओम शङ्खनागाय नमः भनेर पनि हजुरले पूजा गर्नुपर्ने हुन्छ। यसरी पूजा गरेको खण्डमा अवश्य पनि नागदेवता प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको दिनमा नागदेवताका विभिन्न प्रकारका मन्त्रहरूको श्रवण गर्नुपर्दछ, नागदेवताका व्रत कथाहरूको श्रवण गर्नुपर्दछ भने झुक्किएर पनि नागदेवतालाई आजको दिनमा चाहे बाटोमा देखिएका नागदेवता हुन् तिनलाई कदापि दुःख दिनु हुँदैन। नागदेवताका प्रति सदैव शुद्ध भाव मनमा राख्नुपर्दछ, नागदेवताको आराधना गर्नुपर्दछ। दर्शक महानुभावहरू, यो त भयो विभिन्न प्रकारको पूजन विधि। यसपछि हवन गर्न आवश्यक भएको खण्डमा विचार गर्नुहोला। अग्निको स्थापना गरेर अग्नि बालेर हजुरहरूले मानौ कुनै मक्कलमा तयार गरेको अग्निमा अथवा धुपौरोमा नै तयार गरेको अग्नि पनि हुन सक्दछ थोरै, त्यसमा हजुरले तयार गरेको यदि पायस यानि कि खीर छ भने हजुरले 108 पटकसम्म विशेष गरेर नाग देवता ओम श्री नागदेवाय नमः भने पनि हुन्छ। त्यो मन्त्र अथवा अन्य वैदिक मन्त्रहरूको हजुरलाई ज्ञान छ भने त्यो वैदिक मन्त्रहरूको उच्चारणसहित हजुरले 108 सम्म हवन गर्न सक्नुहुन्छ। विधिले नाग देवताको पूजा गर्दै गर्दा विशेष गरेर नागका तस्बिरहरूमा पनि हुने मन्त्र जुन एउटा विशेष प्रार्थना रहेको छ, यो मन्त्र पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। ओम अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनेश्चैव पञ्चैते वज्रवारका मुने कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कट शङ्खश्चाष्टौ नागा प्रकीर्तिता। यत्राहि शाही भगवान् यत्रास्ते हरिरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। यो मन्त्रले पनि हजुरले नाग देवताको आराधना गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। हजुर व्रत बस्ने सोचमा हुनुहुन्छ भने दिनभरि व्रत बसेर साँझको समयमा हजुरले नाग देवतालाई पुनः केही नैवेद्य अर्पण गरेर सामान्य पूजन गरेर त्यसपछि हजुरहरूले प्रसादहरू ग्रहण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो त थियो भगवान नाग देवताको विधिवत रूपमा पूजन गर्ने विधि। अब भगवान श्री नागदेवका विभिन्न पुराणहरूमा, विभिन्न ग्रन्थहरूमा विभिन्न प्रकारका कथाहरू प्रचलित छन्। तीमध्येको एक सबैभन्दा प्रचलित सुन्दर कथा प्रस्तुत गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ॐ अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीर कर्कटः शङ्खश्चाष्टौ नागा प्रकीर्तिताः। देवादिदेव भगवानका चरणरूपी कमलमा वन्दना गर्दै सम्पूर्ण नागदेवहरूलाई वन्दना गर्दै अब आजको पावन दिनमा नागपञ्चमीको पुराण वर्णित पावन प्रसङ्गको प्रारम्भ हुन्छ। प्राचीन कालको समयमा भारतवर्षको एउटा पवित्र नगरमा एउटा ज्येष्ठ श्रेष्ठ अनि पवित्र परिवारमा विभिन्न प्रकारका सदस्यहरू मिलेर बसेका थिए। त्यस घरमा एकजना वृद्ध श्रीमान श्रीमती रहेका थिए भने उनीहरूका सात भाइ छोराछोरीहरू, सात भाइ छोराहरू थिए। ती सातै भाइ छोराहरूको विवाह भएको थियो भने ती छोराहरू प्रदेशमा गएका थिए धन आर्जन गर्नका लागि। सातजना बुहारीहरू घरमै रहेका थिए। जब पवित्र श्रावण मासको समय आउँदै आउँदै थियो, त्योभन्दा अगाडिको समयमा घरलाई लिपपोत गर्नका लागि अनि सुन्दर बनाउनका लागि भनेर घरमा सासू ससुराबाट आएको आदेशलाई पालना गर्नका लागि सम्पूर्ण प्रकारका बुहारीहरू जङ्गल नजिकैको माटोको ढिस्कोमा पुगे। माटोको ढिस्कोमा पुगेर आफूसँग भएको हतियारले खोतल्दै खोतल्दै माटो निकाल्न लागे। त्यसरी माटो निकाल्न लाग्दै गर्दा त्यहाँबाट एउटा फडा भएका नागको उपस्थिति देखियो। त्यहाँबाट नाग निस्किए। त्यसरी निस्किएका नागलाई देखेर तीमध्ये जेठी बुहारीले यो नागलाई मार्नु पर्दछ भनेर आफूसँग भएको हतियारले उसको हत्या गर्न तम्सिन्। त्यसरी उसलाई मार्न तम्सिएकी उनलाई अन्य सबै बुहारीहरूले हुन्छ हुन्छ मार्नुपर्छ भनेर साथ दिइरहेका थिए। तर त्यो समयमा कान्छी बुहारीले यो निरपराध रहेको छ, यसले हाम्रो केही पनि बिगार गरेको छैन, हामीले यसलाई मार्नु हुँदैन भनेर त्यहाँबाट सबैसँग आग्रह गरेर अनुनय विनय गरेर उनलाई बचाएर छेउमा लगेर राखिन्। छेउमा बसेका ती नाग प्रसन्न भए। त्यसपछि ती नागका नजरमा हेरेर ती बुहारीले, हजुर एकैछिन पर्खी बस्नुहोला, म घरमा गएर दुध लिएर आउनेछु, दुध लिएर आएर हजुरलाई अर्पण गर्नेछु, यस्तो भनेर सबै बुहारीसँगै फर्केर घरमा आइन्। फर्केर घरमा आइसकेपछि घरमा गर्नुपर्ने ती सम्पूर्ण कर्महरूको कारणले गर्दा घरमा कर्म गर्दै जाँदा घरका भित्रका बाहिरका काम गर्दै गर्दै जाँदाखेरि उनले नाग देवतालाई कुराएर बसेको बिर्सिन्। त्यसपछि भोलिपल्ट बिहान मात्र उनलाई मैले ओहो मैले त नागदेवलाई अथवा ती सर्पलाई कुरेर बस्नु भनेर कुराएकी थिएँ, तर म यहाँ आएर बिर्सिएछु, पक्कै पनि उनी रिसाए होलान् भन्दै आफूले भोलिपल्ट मात्रै त्यो दुध लिएर जहाँनिर नागलाई कुराएर बसेकी थिइन् त्यहाँसम्म पुगिन्। त्यहाँ जाँदा ती नाग देवता कुरेरै बसिरहेका थिए। त्यसरी कुरिरहेका नाग देवताका सामुन्यमा गएर आफू आफ्नो भुल भएको त्यसैले माफी माग्नका लागि र हिजो सङ्कल्प गरेको दुध प्रदान गर्नका लागि, ल मेरा नाग दाजु मैले यो दुध लिएर आएकी छु, मलाई माफ गरिदिनुहोस् भनेर अनुनय विनय गरिन्। ती नागले केही धीर भएर भने, म आज तिमीलाई डस्नेवाला थिएँ, किनकि तिमीले मलाई सङ्कल्प गरेर लिएर आउँछु दुध भनेर कुराएर राख्यौ, तर एक दिनसम्म आइनौ, त्यसैले म तिमीलाई डस्नेवाला थिएँ, तर तिमीले मलाई अहिले आएर दाईको नाता लगायौ, दाई भनेको कारणले गर्दा तिमी मेरी बहिनी भयौ, त्यसै कारणले गर्दा मैले तिमीलाई अब डस्न सक्दिनँ, त्यसैले मैले तिमीले ल्याएको यो दुध पान गरेर तिमीलाई बहिनी समान मानेर आशीर्वाद प्रदान गर्नेछु। यसरी तिनले ल्याएको दुध पान गरिसकेपछि ती नागले भने, म सामान्य नाग होइन, म नागलोकबाट पृथ्वीलोकमा आएको थिएँ, तिमीलाई यहाँ आएर मैले बहिनी बनाउन पाएँ, तिम्रो कल्याण होस् भनेर भनिसकेपछि अब तिमीले मसँग के वरदान माग्छौ, के आशीर्वाद माग्छौ माग भनेर भन्दा ती बुहारीले भनिन्, मेरा माइतीतर्फमा कोही पनि नहुनाले म कहिल्यै पनि माइतीमा जान पाउँदिनँ, त्यस्तै गरेर मेरा दाजुभाइ कोही पनि नभएकी मलाई आज दाजुका रूपमा हजुरको प्राप्ति भयो, म यसैमा अत्यन्तै सन्तुष्ट छु। यदि म कहिल्यै असुरक्षित हुँदा अथवा मैले कहिल्यै हजुरलाई माइती भनेर सम्झिँदा हजुरले मलाई दर्शन दिनुभएमा मेरो सम्पूर्ण प्रकारको खुसी प्राप्त हुनेछ, मलाई सम्पूर्ण सबैभन्दा ठुलो वरदान त्यही हुनेछ भनेर भनिन्। यसपछि नागदेव आफ्नी बहिनी बनेकी ती मनुष्यलाई आशीर्वाद दिएर तिनी नागलोकमा गए। केही समय बित्दै बित्दै गयो। ती परिवारका घरमा जब श्रावणको मास चलिरहेको थियो त्यस्तै समयमा सम्पूर्ण प्रकारका बुहारीहरू माइती जानका लागि सासू ससुरासँग अनुमति लिए। माइतीबाट उनीहरूका दाजुभाइहरू आएर सबैलाई लिएर गए, तर ती कान्छी बुहारी मात्र जान पाइनन्। जाने बेलामा अन्य बुहारीहरूले अब तिम्रा त माइती कोही पनि छैनन्, अब तिमीले घरको सम्पूर्ण कामहरू गर्नु, मेरो यो काम पनि गर्नु, मेरो यो काम पनि तिमीले गर्नु भनेर आज्ञा दिए। यसरी सम्पूर्ण बुहारीहरू खुसी साथ आफ्ना दाजुभाइसँग माइत गएको, तर आफू भने घरमै अझै धेरै काम गरेर बस्नु परेको, यो माइत जाने समयमा पनि जान नपाएको भनेर उनी दुखित भएर नागलाई स्मरण गरिन्। उनले स्मरण गर्ने बित्तिकै एउटा पुरुषको रूप धारण गरेर नागदेव त्यो घरमा आउनुभयो। नागदेव घरमा आएर सासू ससुरालाई नमस्कार गरेर आफू कान्छी बुहारीको अलि परको नाता भएको भाइ भएको र अहिले आफ्नो घरमा लैजान चाहेको भन्दै उनीहरूसँग माइत पठाउनका लागि आग्रह गरे। त्यसपछि ती कान्छी बुहारी पनि नागदेव हुन् भन्ने जानेर आफ्ना सासू ससुरासँग अनुमति लिएर ती नागदेवका साथैमा आफ्ना नागदेवको घर जुन दाजु बनेका छन् उनका घरतर्फ जानका लागि प्रस्थान गरिन्। यसरी ती कान्छी बुहारीलाई उनका दाई बनेका नागले नागलोकमा लिएर गए। त्यो नागलोक अत्यन्तै सुन्दर थियो। त्यहाँ भव्य मणिहरू रहेका थिए, ठुला ठुला दरबारहरू रहेका थिए, मणि जवाहरातहरूले भरिएको थियो। त्यस्तो नागलोकमा गएर त्यो मणि नै मणिले बनेको साक्षात् स्वर्गभन्दा सुन्दर लोकमा गएर उनी धेरै धेरै प्रसन्न भइन्। त्यसपछि त्यो नागले त्यो नागलोककी रानी नागसँग यानि कि उनकी मातासँग लगेर ती बुहारीको परिचय गराइदिए। त्यसपछि ती सबैले ती बुहारीलाई माया गरे। त्यस्तै गरेर पृथ्वी लोकमा हुँदा मर्न लागेको अथवा मार्न लागेको समयमा बचाएको प्रसङ्ग सुनेर सबै नागहरूले उनको प्रशंसा गरे। त्यसपछि सबै नागहरूले उनलाई धेरै प्रकारका मणि माणिक्य अलङ्कारहरू प्रदान गरेर उनलाई सम्मान गरे। त्यस्तै गरेर केही समयसम्म उनी त्यो नागलोकमै बसिन्। त्यस्तै गरेर नागलोकमा ती प्रमुख रानीले जन्माएका धेरै साना नागहरू थिए। त्यहाँ ती रानीले दुधलाई यानि कि गाईको पवित्र दुधलाई तताएर त्यसपछि त्यसलाई सेलाइसकेपछि खान हुने अथवा पिउन हुने अवस्था भएपछि नागका साना बच्चाहरूलाई दिने गर्दथिन्। एक दिन ती बुहारीले आज यो काम म गर्दछु भनेर त्यो दुध तयार गरिन्। त्यसपछि त्यो धेरै नसेलाइकन उनले आफ्नो भुलको कारणले गर्दा ती नागका बच्चाहरूलाई बोलाएको कारणले गर्दा ती नागका बच्चाहरूले त्यो दुध पान गर्न गए। पान गर्न जाँदा उनीहरूको जिब्रोमा पोल्यो। त्यसपछि उनीहरूले अब हामी यसलाई डस्छौँ भनेर अगाडि बढ्दै गर्दा ती नागकी रानीले यसलाई नडस, यसले भुल गरेर यहाँ यस्तो भएको हो, यो मनुष्य लोककी हो, यहाँ आएर नागलोकमा यसले यस्तो गल्ती गरे तापनि यसको भुलले गर्दा यो भएको हो, तिमीहरूले त्यस्तो रिस नमान। यस्तो आग्रह गरेर सबैलाई सम्झाइन् बुझाइन्। त्यसै गरी अब मनुष्य जो हुन् उनीहरू मनुष्यकै लोकमा रहनु उत्तम हुन्छ भन्ने जानेर उनलाई अन्त्यमा ती रानीले मणि नै मणिबाट बनेको सुन्दर हार लगाइदिएर त्यस्तै गरेर ती अन्य नागहरूले पनि विभिन्न प्रकारका बाकसभरि वस्त्र अलङ्कारहरू गहनाहरूले सुशोभित गराएर ती बुहारीलाई पृथ्वीलोकमा पठाइदिए। ती नाग देवताले पृथ्वीलोकमा उनका घरैसम्म आएर उनलाई छोडेर गए। यसपछि उनको जीवनमा अचानक आएको परिवर्तन, त्यो परिवारमा अचानक थपिएको धन र उनले लगाएको हारको प्रसङ्ग त्यता सहर बजार गाउँ जताततै चल्न थाल्यो। त्यो देशकी रानीले पनि त्यहाँ त्यो बुहारीको गलामा अत्यन्तै सुन्दर हार छ, त्यस्तो हार अन्यत्र कतै पनि हुन सक्दैन भन्ने थाहा पाइसकेपछि आफ्ना श्रीमान राजासँग त्यो हार दिलाइदिन आग्रह गरिन्। त्यसपछि राजाले सैनिकहरूका माध्यमबाट त्यो हार लिएर आउन आग्रह गरे। त्यसपछि सैनिक आएर घरमा त्यो हार मागिसकेपछि सासू ससुराले डराएर अरू केही पनि बोल्न नसकेर बुहारीका गलाबाट निकालेर सैनिकका हातमा राखिदिए। त्यसपछि आफूलाई अत्यन्तै मन परेको अनि नाग रानीले दिएको अथवा नागमाताले दिएको त्यो हार आफूबाट टाढा गएको देखेर सहन नसकेर उनी धरधरी रुन लागिन्। यसरी रुन लागे कि ती बुहारीले नागदेवतालाई सम्झिन्। नागदेवतालाई सम्झिएपछि नागदेवता प्रत्यक्ष दर्शन दिएर तिमी चिन्ता नमान, म त्यो जुन अलङ्कार रहेको छ म त्यो तिमीसम्म ल्याइदिनेछु, तिमी ढुक्क हुनु भनेर आश्वासन दिए। उनले आश्वासन दिएपछि उनी आश्वासित भइन्। उनले त्यति धेरै चिन्ता मानिनन्। त्यो हार जब राजाले लगेर रानीलाई दिए तब रानी धेरै प्रसन्न भएकी थिइन्। तर जब रानीले त्यो हार घाँटीमा लगाइन् तब उत्तिखेरै त्यसले ठुलो नागको रूप लियो। त्यसपछि उनीहरू डराएर त्यो हार निकालिदिए अथवा त्यो घाँटीमा उत्पन्न भएको नागलाई हटाइदिए। यसपछि राजाले उक्त बुहारीलाई बताएर बोलाएर यो के भयो, यो कसरी भयो भनेर प्रश्न गरे। त्यसपछि ती बुहारीले आफूले नागलाई बचाएको, नागले आफूलाई बहिनी मानेको, त्यस्तै गरेर नागलोकमा लगेको, उहाँबाट विभिन्न प्रकारका यी अलङ्कारहरू दिएर पठाएको र आफूलाई सदैव नागले रक्षा गर्ने जुन सत्य तथ्य रहेको थियो त्यो उनले राजाका सामुमा बताइन्। त्यसपछि राजा रानीले पनि महान श्रेष्ठ नारी रहेछन् भनेर उनलाई सम्मान गरे। त्यस्तै गरेर उनी आफ्नो गाउँ सहरमा पनि सबैको प्रिय भएर त्यस्तै गरेर धनधान्य समृद्धिले भरिपूर्ण भएर सदा जीवनयापन गरिन्। त्यस्तै गरी त्यो समयदेखि नै नागपञ्चमीका दिनमा नागदेवताको पूजा गर्ने, नागदेवताको पूजा गरेमा सम्पूर्ण प्रकारका विघ्न बाधाहरू निवारण हुने तथा नागदेवताको आशीर्वादले धनधान्य समृद्धि पनि बढ्दै जाने भएकाले नागदेवताको भव्य रूपमा आराधना गर्ने प्रचलन बस्यो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नागपञ्चमीको पूजा विधि, सम्पूर्ण जानकारी र व्रतकथाको श्रृङ्खलालाई यहीँ समापन गरेका छौँ। भोलिका दिनमा अन्य दिनहरूमा पनि यस्तै विभिन्न प्रकारका प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। धर्म दर्पणको माध्यमबाट शिव महापुराणका कथाहरूको पनि श्रवण भइराखेको छ, ती श्रृङ्खलाहरू पनि श्रवण गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा धर्म दर्पणका फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरूका लिङ्क राखिएको छ, त्यहाँबाट पनि हजुरहरू जोडिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।